बोल्छ भने हामीले बोल्नुपर्छ। नेपालमा अस्थिरता सिर्जना गरेर, अराजकता सिर्जना गरेर, सरकारलाई एक वर्ष चल्न नदिएर, सरकारलाई घेराबन्दी गरेर, संसदलाई बेकुफ बनाएर, जनतालाई तमासे बनाएर, निराश बनाएर, नेपालका युवाहरूलाई बेचैन बनाएर हाम्रो देशमाथि षड्यन्त्र हुँदैछ। यो कुरा हामीले देशभरि भन्नुपर्छ। त्यसैले हाम्रो पार्टीले भनेको छ, हामीले भनेका छौँ, युवाहरू तपाईँहरू जे गर्नुहोस्, विदेश जानुहोस्, समस्या छ भने आउनुहोस्, जानु हुँदैन, तर गए पनि फर्केर आउनुहोस्, यहाँ बस्नुहोस्। हाम्रो देश संसारको सबभन्दा सुन्दर देश हो, उर्वर देश हो, प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ पानी छ, खानी छ, जाँगर छ, जोस छ, हामी छौँ, हामी जिउँदा मान्छेहरू यहाँ छौँ। यो पहाड फोर्नुपर्छ, मैदान जोत्नुपर्छ, डाँडा काँडा हिमालमा हामीले रोप्नुपर्छ फलफुलहरू। हामी विदेशीको गुलाम बन्न जन्मिएका होइनौँ। हामी यो देशलाई सुन्दर बनाउने सपना देख्नुपर्छ, चाहनुपर्छ र सम्भव छ। त्यसैले मैले भनेको के हो भने हेर्नुहोस्, तपाईँ हामीले जे गरौँ अरू गर्नुपर्छ, तर यो देशमा निराश हुनु हुँदैन, केही हुँदैन भन्नु हुँदैन, सत्य खतम भयो भन्नेतिर जानु हुँदैन। यो देश हाम्रा पुर्खाहरूले बचाएको हो, यो देश नेपाली श्रमिक जनता देशभक्तहरूले जगाएको बनाएको देश हो। यो हाम्रो रगत पसिनाले परिवर्तन हुँदै यहाँसम्म आएको हो। हामीले बुझ्नुपर्छ, हामीले बगाएको रगतले गणतन्त्र आएको हो, हामीले लडेको लडाइँले यो परिवर्तन भएको हो। यी लुकेर बस्ने मान्छेहरू, यो घुस खाने मान्छेहरू, भ्रष्टाचार गर्ने मान्छेले ल्याएको परिवर्तन हो यो। यो तपाईँको देश बेचेर खाने ल्याएको परिवर्तन हो। यो युद्ध मैदान हाँक्ने नेपाली जनताका छोराछोरीले ल्याएको परिवर्तन हो। यो गोली बम बारुदको अगाडि झुक्न तयार नहुने, जेलमा झुक्न तयार नहुने सुपुत्र सुपुत्रीहरूले ल्याएको परिवर्तन हो यो। त्यसैले हामी निराश हुन जरुरी छैन। हामीले मिल्काइदिएका छौँ। नेपालमा काम नलाग्ने सत्ताहरूलाई हामीले मिल्काएका छौँ, शासकहरूलाई हामीले मिल्काएका छौँ। एकचोटि हामीले फेरि आँट गर्नुपर्छ, यो निराशालाई चिर्नुपर्छ। दलाल पुँजीवादीको सत्ता, उनीहरूको हैकम, यो संसद, यो लाचार मान्छेको जमात, यसको विरुद्धमा नेपाली जनता फेरि एकचोटि उठ्ने आँट गर्नुपर्छ, उठ्ने आँट गर्नुपर्छ। त्यसैले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हामी सबैतिरबाट सचेत हुनुपर्छ। हामी नेपालमा भन्छौँ हामी प्रजातन्त्रको पक्षमा छौँ, हामी समाजवादको पक्षमा छौँ। त्यसैले हामीले के भनेका छौँ भने नेपालमा झगडा गरेर बस्ने प्रजातन्त्रको पक्षमा होइन, देश बेचेर खाने प्रजातन्त्रको पक्षमा होइन, विदेशीको एजेन्ट बन्ने प्रजातन्त्रमा होइन, अरूले घाँस फालेको घाँस चाटेर खाने लाचारहरूको प्रजातन्त्रमा होइन, आफ्नो खुट्टामा उभिएर पौरख बजारेर पसिना झारेर आफ्नै हातले फलाएर खाने प्रजातन्त्रको पक्षमा हामी हुनुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो भनेको यो संसदीय व्यवस्था होइन, त्यो भनेको समाजवाद हो। त्यसैले आज तपाईँहरूले सुन्नुभएको छ नि, मैले समाजवाद तपाईँहरूलाई किन भनेको भने पुँजीवादले नारा दिएको थियो समाजवाद काम लाग्दैन भनेर, समाजवादले सकेन भन्ने हल्ला चलेको थियो। अहिले नेपालमा अलिअलि हल्ला छ, तर तपाईँ हामी सचेत हुनुपर्छ, त्यो कुरा साँचो होइन। पुँजीवादले कुनै न कुनै रूपले संसारलाई एक प्रकारले आफ्नो प्रभावभित्र त लियो, तर पुँजीवादले शान्ति दिन सकेन। संसारलाई पुँजीवादले शान्ति दिन सकेको छैन, साम्राज्यवादले शान्ति दिन सकेको छैन। यो देखिरहेको छ आज विश्वमा। उसकै नेतृत्वमा विध्वंसमा चाहिएको छ। 10 तले, 20 तले, 50 तले बिल्डिङ खडा गरे जनताले, तर अमेरिकाको एउटै बमले, इजरायलको एउटै बमले, रसियाको एउटै बमले ती सब माटोमा मिलेका छन्। अहिले भन्नुहोस्, जनताले सयौँ वर्ष बनाएर लागेर बनाएका सम्पदाहरू, उनीहरूको पुँजी, उनीहरूको सभ्यता, उनीहरूको सम्पदा धुलो पिठो पारिँदैछ। त्यसैले हेर्नुहोस्, यो पुँजीवादले शान्तिको नेतृत्व गर्न सकेन, सफल भएन। त्यसैले हामीले के भनेका छौँ भने युरोपका जनताले राम्रोसँग बुझ्न जरुरी छ। युरोपमा युद्ध भड्किँदैछ। युद्ध युरोपमा भड्कियो भने विश्वयुद्धमा गएका इतिहासहरू छन्, अरूलाई हेपेको जस्तो होइन। युरोपमा युद्ध भड्कियो भने त्यो अर्कैतिर मोडिएको इतिहासहरू छ। आज मान्छे तेस्रो विश्वयुद्धको त्रासमा छ। कुन दिन कुन देशमा बम प्रहार हुने हो भन्ने एउटा आतङ्क संसारभरि छ। यो बेलामा आदरणीय जनसमुदायहरू, हामीले के अपिल गर्न जरुरी छ, युरोपका जनताहरू तपाईँहरू विकासमा अगाडि हुनुहुन्छ। विकासमा युरोपियन जनताले राम्रो गरेका छन्, अमेरिकन जनताले पनि राम्रो गरेका होलान्। जनताको कुरा गर्दाखेरि संसारभरिका जनताले राम्रो गरेका होलान्, तर अमेरिकाले अहिले गरिरहेको नेतृत्व मानव जातिको हितमा छैन, संसारभरिको शान्तिको हितमा छैन, परिवर्तनको हितमा छैन। एक लौटी बजार कब्जा गर्ने, आफ्नो नियन्त्रणमा राख्ने खालको एउटा प्रवृत्ति जो देखा परेको छ। अमेरिका, युरोप, मध्यपूर्वका जनता जो युद्ध भोग्दै हुनुहुन्छ त्यहाँ सोच्न जरुरी छ। अहिले चलिरहेको युरोपको प्रजातन्त्र, युरोपको राज्य व्यवस्थाले काम चल्नेवाला छैन। युरोपमा फेरि एकचोटि लेनिन जन्मिन जरुरी छ।